यत्तिका वर्षहरूमा मैले धेरै किसिमका अनौठा चिजहरू खाएको छु जुन साधुहरूबाट प्राप्त भएको थियो। त्यस्तै गरेर मैले धेरै चिजहरू विभिन्न कारणले नखाएको पनि छु। साधुहरूसँग लामो समय बसेपछि मात्र यस्तो कुरा कसैले बुझ्न सक्छ। यहाँ तर्कसँग सोच र साधुहरूको भावनामा ठेस नलाग्ने कुरा सन्तुलनमा राख्नुपर्छ। कतिपटक त कडा निर्णय पनि लिनुपर्छ र कहिलेकाहीँ त साधुहरू नरिसाउन् भनेर झुटो झैँ देखाएर खानुपर्ने पनि हुन्छ। मसँग त्यस्ता थुप्रै खालका अनुभवहरू छन्। उदाहरणको लागि एकपटक एक साधुले मलाई सिन्दुर खान दिए, जुन वास्तवमै विषालु हुन्छ। कैयौँ पटक रासायनिक सुगन्ध भएका पूजा सामग्रीहरू, चन्दनको नाममा दिन लगिएको केमिकल धुलो, विभूति जसमा अक्सरै अप्राकृतिक रासायनिक गन्ध हुन्छ र कुहिएको खाना महाप्रसाद भनेर दिएको पनि छ, जुन कहिलेकाहीँ मरेका किरा फट्याङ्ग्राहरूले ढाकिएको पनि भेटेको छु। त्यस्ता अज्ञात औषधिजन्य पेयहरू, तम्बाकुको सुँगन, सुपारी सहितको पान आदि समेत मलाई बारम्बार दिइएको छ। मलाई दयालु बाबाले धेरै पटक चेतावनी दिनुभएको थियो कि जहाँ तिमी सबैजनालाई व्यक्तिगत रूपमा चिन्दैनौ त्यस्ता मठहरूमा कहिल्यै प्रसाद नखानु। धेरैजस्तो अवस्थामा तिनीहरूले प्रसादको माध्यमबाट मानिसमाथि कालो जादु प्रयोग गर्ने गर्छन्। अब म एउटा सानो घटना सुनाउन चाहन्छु। एकपटक एक अघोरी साधुले दिएको प्रसाद मैले खान अस्वीकार गरेँ र त्यसले हामी सबैजनालाई श्राप दिने स्थितिसम्म पुर्यायो। तर त्यसपछि अर्को साधुले निकै चमत्कारिक रूपमा हामीलाई त्यस श्रापबाट बचाउनुभयो। विभिन्न प्रकारका साधुहरूसँग बस्दा बस्दै मैले धेरै किसिमका व्यवहार देखेको छु। खास गरी कम अनुभूति भएका साधुहरूबीच एक किसिमको बालसुलभ खेल चलिरहन्छ। अर्को साधुलाई दबाउने प्रयास, आफूलाई श्रेष्ठ साबित गर्ने होड अनि एक प्रकारको साधु श्रृङ्खला निर्माण गर्ने चाहना, यस्तो खेल खेल्ने उनीहरूको एक विधि हुन्छ। सबैभन्दा गनाउने कुहिएको नखाने वस्तुलाई महाप्रसाद भन्दै कसैको सामु राख्ने अनि उनीहरूलाई एक कठिन स्थितिमा पार्ने। तब त्यस व्यक्तिले त्यो कुरा खाएर आफूलाई आध्यात्मिक रूपमा उन्नत साबित गर्नुपर्ने वा अस्वीकार गरेमा उनीहरूको अतिथि सत्कार अपमान गरेको आरोप लाग्ने गर्छ। वर्षौंसम्म यस्ता अवस्थाहरू देखेर मैले केही तरिकाहरू सिकेँ। प्रसाद मुखमा हाले झैँ गरेर चपाइरहेको नाटक गर्नु, तर वस्तु हातमा राखेर पछि कसैले नदेख्ने गरी फाल्नु। यसले कसैको पनि अपमान नगरी तीव्र स्थिति टार्न सकिन्थ्यो। यस्तै एउटा घटना सन् 2008 तिरको हो। हामी बसेको वनको आश्रममा एक अघोरी बाबा आएका थिए। आउँदै उनले त्यहाँ रहेका सबै साधुहरूको परीक्षण गर्न थाले, जस्तै उनले आफू सबैभन्दा श्रेष्ठ भएको प्रमाणित गर्न खोजिरहेको होस्। त्यो अघोरीको उमेर झन्डै मात्र 20 वर्ष जतिको थियो, तर उनी त्यहाँ जीवनभर बसेका करिब 90 वर्ष उमेरका सन्त चक्रिय तीर्थ बाबासँग पनि उस्तै बालसुलभ शक्ति प्रदर्शन गर्दै थिए। त्यो समय हाम्रो आश्रममा बिजुली पनि थिएन। साँझ परेपछि त्यस वनभित्रको रात अर्कै किसिमको अनुभव दिन्थ्यो, शान्त, गहिरो र अलिकति डरलाग्दो। तर त्यो वनको आश्रम यति एकान्तमा थियो कि बाहिरबाट कोही आउने भनेको पनि केवल पर्वहरूमा मात्र सम्भव हुन्थ्यो। त्यो ठाउँको एकान्त र निर्भरता नै हाम्रो साधनाको भाग थियो। त्यही एक साँझ ती अघोरी बाबा अचानक आश्रममा आइपुगे। आउँदै उनले आफ्नो खेल सुरु गरे र सबै साधुहरूलाई धुनी अर्थात् पवित्र अग्नि वरिपरि बोलाएर भजन गर्न बसाले। तर त्यस साँझ त्यहाँ अरू कोही पनि थिएनन्, मात्र म, चक्रिय तीर्थ बाबा अनि मसँग आएका दुईजना भक्तहरू मात्र थिए। त्यस रात केही अकल्पनीय हुने सङ्केत त्यही क्षणबाट सुरु भइसकेको थियो। सबैजना भेला भएपछि ती अघोरी बाबाले आफ्नो एक तारा निकाले अनि गाउन थाले। उनले एक तारा बजाउँदै त्यही बेला तुरुन्तै बनाइएका भजनहरू गाउन थाले, जसमा उनले स्थानीय तीर्थको नाम, उपस्थित साधुहरूको नाम मिसाएर बनाएको पंक्तिहरू थिए। मैले पहिले कहिले पनि यस्तो साधु देखेको थिइनँ जसले वरिपरिका घटनाहरू र व्यक्तिहरूलाई हेरेर तुरुन्तै गीत बनाउने र त्यस्तो मिठो आवाजमा गाउन सक्थे। उनको स्वरको नियन्त्रण असाध्यै सन्तुलित थियो। लय, रफ्तार र भावना सबै मिलेर त्यो रातलाई एक किसिमको जादुमय बनाइरहेको थियो। गीतको बिच बिचमा उनले आफ्नो ठूलो चिलिम पनि झिक्थे र त्यसबाट गाँजा तान्थे। पछि उनले वृद्ध चक्रिय तीर्थ बाबालाई पनि जबरजस्ती गाँजा तान्न लगाए र बाबाले अनिच्छा भएर पनि गाँजा तान्न बाध्य भए। तर जब हामीले त्यो गाँजा खान इन्कार गर्यौं तब उनी हामीप्रति केही झर्किएको देखिन्थ्यो। तर त्यो सबै उनले सुरु गरेको खेलको भाग मात्र थियो। उनी आफूलाई उन्नत साधु हो भन्ने देखाउने प्रयास गरिरहेका थिए। बिस्तारै उनले चक्रिय तीर्थ बाबालाई धेरै गाँजा खान लगाए। उनले बुढा बाबालाई कमजोर देखाउने रणनीति बनाएका रहेछन्। त्यसपछि केही समयपछि उनले आफ्नो झोलाबाट सबैभन्दा कुहिएको नरिवलको टुक्रा निकाले र घोषणा गरे कि
मैले तपाईहरूको लागि महाप्रसाद ल्याएको छु, यसलाई नखाए अपमान हुनेछ।
त्यो कुहिएको नरिवलको टुक्रा उनले धेरै पहिले कुनै यज्ञमा चढाएको भनेर दाबी गरे र अब सबैले त्यसलाई महाप्रसाद मानेर खानै पर्ने जिद्दी गरे। तर मलाई यस्तो स्थितिको राम्रो अनुभव थियो। मैले त्यो टुक्रा मुखमा हाले जस्तो गरेँ अनि हातमै राखेर पछि फाल्ने तयारी गरेँ। तर मसँग आएका ती दुई भक्तहरूलाई यस्ता युक्तिहरू थाहा थिएन। उनीहरूले त्यो कुहिएको नरिवल वास्तवमै खाइहाले। त्यस क्षण मैले बुझेँ कि यो कुनै साधारण साँझ थिएन, त्यहाँ केही अनिष्ट सुरु भइसकेको थियो। कुहिएको नरिवलको परीक्षा सकिएपछि त्यस अघोरीले अब चक्रिय तीर्थ बाबालाई प्रत्यक्ष रूपमा चुनौती दिन थाले। उनले सबैको सामुन्ने सोधे कि
बाबा, तिम्रो गुरु को हो? तिमी कुन सम्प्रदायका हौ? तिम्रो दीक्षाको नाम के हो?
तब बाबाले शान्त स्वरमा जवाब दिनुभयो,
मेरो नाम ब्रह्मचैतन्य दास हो।
त्यो सुनेर त्यस अघोरीको आँखा चम्कियो। उसले कड्केर भन्यो,
यदि तिम्रो नाम दास हो भने तिमी वैष्णव हौ, अनि वैष्णव भएर तिमी धुनी बालेर बस्न पाउँदैनौ। यो त शिवको प्रतीक हो। तिमीहरू वैष्णवलाई धुनीमा बस्ने अधिकार छैन।
युवा अघोरीले त्यस्तो भन्नु पनि त्यहाँको वातावरण एक्कासी चिसिएको जस्तो लाग्यो। तर चक्रिय तीर्थ बाबाले फेरि पनि निकै शान्त भावमा उत्तर दिनुभयो,
मलाई यी सबै कुरा थाहा छैन। मेरो गुरुजीले मलाई यही धुनीको निगरानी गर्न भनेर राख्नुभएको हो। म त उहाँको आज्ञा पालना गरेर बसेको मात्र हुँ।
बाबाले आफ्नो कुरा सक्नु पनि त्यस युवा अघोरीले तुरुन्तै आफ्नो चिलिम उठायो र त्यसमा बचेको खरानी जमिनमा ठिक बाबाको अगाडि खनायो।
बाबा, अब हेर यो खरानी, के देख्छौ?
अघोरीले ठट्टा मिलाएर तर व्यङ्ग्यको स्वरमा सोध्यो। बाबाले अत्यन्त सरलता साथ उत्तर दिनुभयो, यो त खरानी हो। तर त्यो उत्तर अघोरीले पचाउन सकेनन्। उनले चाहेका थिए कि बाबा डराउन्, घुर्किएर उनको आध्यात्मिक उचाइ स्वीकार गरिदिउन्। तर बाबाको शान्ति, सरलता र निर्दोष उत्तरले उनलाई उल्टै असहज बनाइरहेको थियो। बाँकी सबैजनाले त्यस क्षणको मौनता स्पष्ट रूपमा महसुस गरेका थिए, जसमा एक वृद्ध साधु जसले आफ्नो सारा जीवन गुरु आज्ञा पालनामा बिताए, अब एक युवाले अहंकार साथ घुर्काइरहेको अजीब दृश्य झल्किन्थ्यो। त्यसपछि अघोरीले फेरि एकचोटि हात हल्लाए र खरानीलाई चुटे अनि सबैजनालाई त्यो खरानी एक रुद्राक्षको गेडामा परिणत भएको देखाए र उनले त्यो गेडा उठाएर बाबालाई आशीर्वादको रूपमा थमाइदिए। तब बाबा मुस्कुराउँदै बोले,
ओहो, तिमी जादुगर हौ र? मेरा गुरु पनि यस्तै जादु गर्न सक्नुहुन्थ्यो, तर मलाई यस्ता चिजहरूको कुनै चासो थिएन। उहाँले मलाई पनि यस्ता जादुहरू सिकाउन चाहनुहुन्थ्यो, तर मैले भने कि मलाई यस्तो जादु सिक्न रुचि छैन।
त्यसपछि अघोरीले फेरि भजन गर्न सुरु गरे। उनले उत्कृष्ट स्वरमा एकतारामा गाउने क्रममा बीचबीचमा भारी मात्रामा गाँजाले भरिएको चिलिम तान्थे। तर बाबा चाहिँ अब चिलिम लिन मानिरहनु भएको थिएन, जसकारण अघोरीको नजरमा उसले आफूलाई बाबाभन्दा उच्च साबित गरिसकेको थियो। यत्तिकैमा उसले आफ्नो अर्को खेल सुरु गर्यो। उसले आफ्नो गोजीबाट कालो रङको केक निकाल्यो र सबैलाई फेरि महाप्रसाद हो, खानै पर्छ भनेर जिद्दी गर्दै दिँदै भन्यो। त्यति बेलाको केक प्राय अन्डा हालेर बनाइन्थ्यो, त्यसैले मैले फेरि मेरो पुरानो तरिका अपनाएँ। मुखमा हाले जस्तो गरेँ, तर हातमै थामेर पछि फाल्ने सोच बनाएँ।
र मैले यसपटक मेरो छेउमा बसेका भक्तलाई बिस्तारै कानमा भने,
खानु हुँदैन, यसमा अन्डा होला।
तर त्यो भक्त त झन ठुलै स्वरमा अघोरीलाई पो सोध्न पुग्यो,
बाबा, के यो केकमा अन्डा छ?
युवा अघोरी त्यो सुनेर त झनै क्रुद्ध भए। उनी त रातभरि गाँजा तानेर पहिले नै अत्यन्त नशामा र अस्थिर अवस्थामा थिए। उनले ती भक्ततिर औँला ठडाउँदै चिच्याए,
तैँले कसरी यस्तो अपमान गर्न सक्छ? मैले आशीर्वाद स्वरूप ल्याएको महाप्रसादलाई तैँले अपवित्र ठहराइस्।
परिस्थितिलाई झन खराब बनाउँदै मेरो छेउमा बसेका दोस्रो भक्त, जो केसरिया व्रतधारी ब्रह्मचारी थिए, उनले आफ्नो केकको टुक्रा लिएर एकछिन हेरे अनि त्यसलाई नजिकै बसेको बिरालोको अगाडि राखिदिए। त्यो दृश्य देखेर त अघोरी झन आगोको भेल जस्तै भए। उनको आँखा रातो र स्वर चिच्याउने खालको थियो। उनले हात उठाउँदै भन्न थाले,
तिमीहरू सबैले मेरो महाप्रसादको अपमान गर्यौ। तिमीहरूले ठुलो अपराध गर्यौ। यसको फल त भोग्नै पर्छ।
त्यसपछि उनले हाम्रो समूहतिर औँला ठडाउँदै श्राप दिन थाले। उनको स्वर बदलिएको थियो, मानौ नशाले उनमा अरू कुनै शक्ति बोल्दै थियो।
तिमीहरूलाई यो वनले थाम्ने छैन। तिमीहरूको यात्रा आज सकिनेछ। आज राति तिमीहरूमाथि कालको छाया पर्नेछ।
अशान्त वातावरण छाएको थियो। जंगलको गहिरो रात, टाढाको धुनीमा मन्द बलिरहेको आगो, अघोरीको तीव्र स्वर र उनको हँसिलो अनुहार अब डरलाग्दो रूपमा बदलिएको थियो। तर बाबा चक्रतीर्थ भने शान्त मुद्रामा बसेका थिए। उहाँले ती अघोरीतिर हेरेर शान्त स्वरमा मात्र यति भन्नुभयो,
बाबा, तिमीले आशीर्वाद ल्याएको भए त्यो कसैले पनि फाल्दैनथ्यो। श्राप दिने अधिकार त केवल त्यहीसँग हुन्छ जसले प्रेम दिइरहेको हुन्छ।
त्यसपछि बाबा मौन हुनुभयो। अघोरी अझ केही बेर चिच्यायो। त्यसपछि केही अपशब्द बोलेर उनी पनि त्यहाँबाट चुपचाप उठेर जंगलतिर हराए। रातको त्यो बाँकी समय निकै भारी र असामान्य महसुस भयो। हामी सबै मौन थियौँ, मानौ केही अनिष्ट हुने संकेत गरिरहेको थियो। अघोरीलाई शान्त गराउने कुनै उपाय थिएन। उनले एकपछि अर्को गर्दै चिच्याइरहेका थिए। उनको शरीर काँपिरहेको थियो र आँखा क्रोधले ज्वालामुखी बनेको थियो। त्यो देखेर चक्रतीर्थ बाबाले केही बेर मौन रहनुभयो अनि कोमल स्वरमा त्यो भक्तलाई भन्नुभयो,
केही समयको लागि धुनीबाट टाढा जाऊ, केही कुरा थाम्न दिउँ, अवस्था शान्त होस्।
भक्तले विनम्रतापूर्वक शिर नुहाउँदै बाबाको आज्ञा माने र शान्त रूपमा त्यहाँबाट बाहिर निस्किए। जंगलको त्यो एकान्तमा घनघोर रातले सबैतिर ढाकेको थियो। त्यहाँ सिवाय झल्किँदै बलिरहेका केही मटितेल बत्तीहरूका अरू कुनै उज्यालो थिएनन्। केही समयपछि अघोरी केही शान्त भएको देखियो। तब उनी चक्रतीर्थ बाबा नजिकै आएर भन्न थाले,
बाबा, म आज राति एक विशेष साधनाको लागि आएको हुँ। म यस बगैँचाको टाढाको कुनामा एक्लै बसेर साधना गर्नेछु। मलाई कसैले पनि विघ्न नपुर्याओस्।
बाबाले शान्त स्वरमा टाउको हल्लाउँदै अनुमति दिनुभयो।
जाऊ बेटा, तिमीलाई जसरी लाग्छ त्यसरी गर।
त्यो बेला झन्डै मध्यरात भइसकेको थियो। अघोरी आफ्नो झोला र चिलिम लिएर चुपचाप जंगलको उबडखाबड बाटो हुँदै बगैँचातिर लागे। उनको शरीर अझै पनि गाँजाको असरमा हलुका झुमिरहेको थियो, तर अनुहार गम्भीर देखिन्थ्यो। त्यो सबै अचम्मको, अप्ठ्यारो र तनावपूर्ण कुराहरूको बीचमा पनि बाबा चुपचाप, शान्त र अडिग रहनुभएको थियो। उहाँले एक शब्द पनि गुनासोको उच्चारण गर्नु भएन। उहाँको चिउँडो झुकेको थियो र अनुहारमा कुनै चिन्ता थिएन। अघोरीले उहाँलाई जितेको भ्रम बनाएको थियो, तर वास्तवमा त्यो रात हामीले देख्यौँ कि साँचो जित कसको थियो। बाबाको त्यो सहनशीलता, नम्रता र परिपक्व मौनताले हामी सबैलाई गहिरो पाठ दिएको थियो। साधुत्व हेक्का र चमत्कारमा होइन, तर धैर्यता र आत्मविजयमा हुन्छ। अर्को बिहान स्थिति केही तनावपूर्ण नै थियो, तर अघोरीको रिस केही थामिएको थियो र हामी सबै फेरि बोलचाल गर्न थालिसकेका थियौँ।
एक बेला त्यो ब्रह्मचारी भक्त मसँग नदीको छेउमा उभिएको थियो। उसले अचानक अघोरीको बारेमा केही नकारात्मक टिप्पणी गर्यो। उसले अङ्ग्रेजीमा भन्यो,
यदि यस्तो जवान केटोले इस्कोनमा आएर यस्ता नाटक गर्न खोज्थ्यो भने हामी उसलाई बाँधेर कुट्थ्यौँ, जबसम्म कि उसले आफ्नो ठाउँ बुझ्दैन थियो।
त्यो हामी दुई बीचको निजी कुरा थियो। न त अघोरी हाम्रो नजिक थियो र न त उसले अङ्ग्रेजी बुझ्थ्यो। तर टाढाबाट अघोरी चुपचाप हामीतिर हिँड्दै आइरहेको थियो। मतिर उन्मुख हुँदै गर्दा उसको अनुहार फेरि रिसले तमतमाएको थियो। ऊ नजिक आएपछि एक्कासी चिच्याउँदै भन्न थाल्यो,
तिमीहरूलाई कसरी हिम्मत भयो मलाई गाली गर्ने? म तिमीहरूको सबै कुरा सुन्दैछु। मैले सुने यसले के भन्यो।
अघोरी फेरि जस्तो सुकै शब्दमा हामी सबैलाई श्राप दिन थाल्यो। म के गरौँ बुझ्नै सकिनँ। ऊ अङ्ग्रेजी बुझ्दैन थियो, तर उसले कस्तो प्रकारको चेतना राख्थ्यो कि उसले परैबाट थाहा पायो कि ब्रह्मचारी भक्तले उसको बारेमा अपमानजनक कुरा गरिरहेको छ। म चुपचाप उसको सामना गरिरहेको थिएँ। मसँग न त कुनै जवाब थियो र न त उसलाई शान्त पार्ने कुनै बाटो। ऊ अघोरी थियो, केवल व्यावहारिक होइन, ऊ मनोवैज्ञानिक खेलमा पनि माहिर थियो। त्यसपछि ऊ सिधै धुनीतर्फ लाग्यो, जहाँ चक्रतीर्थ बाबा बसेका अवस्थामा थिए। त्यहाँ पुगेर उसले गुनासो गर्दै भन्यो,
बाबा, म अहिले जान्छु। त्यो ब्रह्मचारीले मेरो अपमान गर्यो। यस्तो ठाउँमा म बस्न सक्दिनँ।
बाबा फेरि पनि अचम्मको धैर्यका साथ उभिनुभयो। उहाँको अनुहारमा न त कुनै रिस थियो न चिन्ता। अघोरीले गरेको आरोपमा उहाँले एक शब्द पनि प्रतिवाद गर्नु भएन। मानौ उहाँले पहिले नै यस्ता पात्रहरू धेरै देखिसक्नु भएको थियो। तर त्यो क्षण हामी सबैको लागि एउटा गहिरो पाठ थियो। कहिलेकाहीँ बाहिरी हरकत भन्दा पनि भित्रको संवेदनशीलता र अभिमान ठुलो हुन्छ र त्यो अघोरी सायद त्यही अभिमानको आगोमा जलिरहेको थियो। मैले आफ्नो सक्दो प्रयास गरेर अघोरीलाई शान्त पार्न खोजेँ, तर उसको मनस्थितिमा परिवर्तन ल्याउनु असम्भव जस्तै भएको थियो। उसको निर्णय अडिग थियो। अब उसले यो स्थान छोड्नै पर्ने थियो। करिब 10 मिनट जति उसले बुढा बाबासँग कुरा गर्यो। त्यो कुनै तर्क वितर्क थिएन, बरु एक किसिमको अन्तिम संवाद जस्तो देखिन्थ्यो। त्यसपछि उसले आफ्नो एकतारा समायो र बिस्तारै बिस्तारै आश्रमबाट बाहिर निस्किन थाल्यो। म बाटोमै उभिएको थिएँ। ऊ मेरो नजिक आउँदै थियो। तब मैले एक्कासी भुइँमा ढोक गरेँ र उसँग दुई हात जोडी माफी मागेँ।
बाबा, कृपया यो भक्तको व्यवहारलाई क्षमा गर्नुहोस्। हामी तपाईँको अभिप्राय बुझ्न सकेनौँ।
मैले त्यति भनेपछि उहाँ रोकिए। उहाँले दुवै हात आकाशतिर उठाए अनि मलाई सिधा आँखामा बिना कुनै शब्द केवल मौन भावमा हेरे। त्यसपछि उहाँका आँखाबाट आँसु झर्न थाले। त्यो क्षण करिब 10 वा 15 सेकेन्ड जति चल्यो। समय त्यति छोटो भए पनि त्यहाँ केही यस्तो थियो जुन मैले अहिलेसम्म जीवनमा कहिले महसुस गरेको थिइनँ, जस्तो त्यो मौनताले माफी दिएको होस्। अन्तत उहाँ केही नबोलिकन फर्केर जानुभयो। म केवल उभिएको थिएँ, न बोले न हल्लिए। त्यो पल सायद म जीवनभरि बिर्सिन सक्दिनँ। त्यो नै अन्तिम पटक थियो जब हामीले त्यो अघोरी बाबालाई देख्यौँ। उहाँको श्रापको असर त तुरुन्तै देखियो। अझ भन्नुपर्दा साँझ नपर्दै हामी ज्यानकै लडाइँमा परेका थियौँ। त्यो साँझको अँध्यारो बिस्तारै गहिरिँदै थियो। जङ्गल झन्झन गम्भीर र भयावह बन्दै थियो। हामी अझै पनि हिजो बेलुकाको घटना सम्झिँदै थियौँ। बाबाको शान्त स्वभाव र अघोरीको क्रोध बीचको तीव्र अन्तरले हाम्रो मनमा असर पारेको थियो। तब अचानक केही आवाज आए जस्तो लाग्यो। झाडीको पल्लो किनारबाट केही व्यक्ति हातमा हँसिया लिएर हामीतिर आउँदै थिए। ती सबै नसामा चुर थिए र हामीले केही बुझ्न नपाउँदै उनीहरूले घेरा हाल्न थाले। त्यसबेला हामीमध्ये कसैको पनि हातमा कुनै हतियार थिएन। बाबा पनि शान्त मुद्रामा ध्यानमै हुनुहुन्थ्यो। त्यस क्षण हामीले साँच्ची नै मृत्युलाई नजिकबाट महसुस गर्यौं। तर ठिक त्यसै बेला एकाएक भिर पारेको झाडीबाट सेतो जामा लगाएको लामो कपाल र लामो जटा भएको अर्को साधु आइपुगे। उहाँ थिए नित्यानन्द बाबा। उहाँको उपस्थिति नै यति प्रभावशाली थियो कि ती हँसियाधारीहरू केही क्षणका लागि अचम्मित नै परे। तर नित्यानन्द बाबाले शान्त तर तेजस्वी स्वरमा केही मन्त्र जस्तो उच्चारण गर्नुभयो र हावा पनि एकाएक थम्मिए झैँ लाग्यो। कसरी त्यो रात हामी बाँच्यौँ, कसरी ती हत्याराहरू एक एक गर्दै पछि हटे, त्यो पुरै घटना यति असम्भव र अद्भुत थियो कि केवल चमत्कार भनेर मात्र व्याख्या गर्न सकिन्छ। तर त्यो कथा, त्यो रातको चमत्कारिक उद्धार अर्को कहानी हो। त्यो विस्तृत रूपमा भन्नुपर्छ, किनभने त्यो घटना केवल हाम्रो लागि होइन, संसारको लागि पनि एक सम्झना हो कि आध्यात्म र विश्वासको शक्ति वास्तवमै अद्भुत हुन्छ। यो घटना सन् 2008 तिरको हो, तर त्यति बेला मसँग क्यामेरा थिएन। त्यसैले यो घटनासँग संलग्न भएका फोटोहरू करिब सन् 2000 देखि 2015 को बीचमा खिचिएका हुन्। यस कथाभित्र उल्लेख गरिएका ती जवान अघोरी बाबाको कुनै पनि फोटो हामीसँग छैन र त्यस दिनपछि हामीले उहाँलाई कहिले फेरि देखेनौँ पनि।